नमस्कार साथीहरू, welcome to e-Gyan Gunj YouTube channel. आजको यस भिडियो एउटा नयाँ आईपिओ निष्कासन सम्बन्धी केन्द्रित रहन्छ। तपाईहरु सामु पाँचथर पावरले जारी गर्न लागेको आईपिओ सम्बन्धी जानकारी दिनेछु। पाँचथर पावरको आईपिओ निष्कासन मिति सार्वजनिक भएको छ। पाँचथर पावर कम्पनी र आईपिओ निष्कासन सम्बन्धी पूर्ण जानकारीको लागि भिडियोको अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ। पाँचथर पावर कम्पनीले सर्वसाधारणको लागि 2075 साल फागुन 13 गतेदेखि आईपिओ निष्कासन गर्ने भएको छ। स्थानीयलाई निष्कासन गर्दा अभितरित भएको सेयर समेत थप गरेर कम्पनीले 17,50,250 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्ने भएको हो। कम्पनीले गत पुस 30 देखि माघ 29 गतेसम्म कुल 9,62,500 किता स्थानीयका लागि निष्कासन गरेको थियो। सो परिमाणको सेयरमध्ये 7,87,750 किता सेयर अभितरित भएको थियो। निष्कासनको कुल परिमाणमध्ये कर्मचारीलाई 35,005 किता सेयर र सामूहिक लगानी कोषलाई 87,512 किता छुट्याएर बाँकी रहेको 16,27,733 किता सर्वसाधारणलाई बिक्री गर्ने भएको छ। कम्पनीले आईपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटललाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयरमा 2075 साल फागुन 13 गतेदेखि फागुन 16 गतेसम्म आवेदन गर्न सकिन्छ र सो अवधिमा पूर्ण आवेदन नपरे चैत 12 गतेसम्म आवेदन दिन सकिन्छ। कम्पनीको सेयरमा न्यूनतम 10 कितादेखि अधिकतम 9,620 किताको लागि आवेदन दिन सकिन्छ। निष्कासन हुने आईपिओको अङ्कित मूल्य प्रति किता 100 रुपियाँ हुनेछ। लगानीकर्ताले अनलाइन मार्फत घरबाटै मेरो सेयर सफ्टवेयर प्रयोग गरेर आईपिओमा आवेदन गर्न सक्नेछन्। साथै धितोपत्र बोर्डबाट आस्वा सदस्य अनुमति प्राप्त सम्पूर्ण बैंक तथा वित्तीय संस्था मार्फत सी आस्वा प्रणालीबाट 17वटा जिल्लाबाटै आवेदन गर्न सकिनेछ। यस कम्पनीले 2075 साल पुस 13 गते धितोपत्र बोर्डबाट आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणलाई गरी कुल 19,25,000 किता आईपिओ निष्कासनको अनुमति पाएको थियो। पहिलो चरणमा कम्पनीले आयोजना प्रभावित पाँचथर जिल्लाका स्थानीय बासिन्दाका लागि 9,62,500 किता निष्कासन गरेको हो भने दोस्रो चरणमा सर्वसाधारणको लागि आईपिओ निष्कासन हुनेछ। कम्पनीले निष्कासन गरेको आईपिओलाई केयर रेटिङ नेपालले केयर एनपी आईपिओ ग्रेड 4 प्रदान गरेको छ, जसले कम्पनीको आधारभूत पक्ष औसतभन्दा कमजोर रहेको जनाउँछ। कम्पनीले संस्थापक सदस्यहरूबाट जारी पुँजीको 80% अर्थात् 77 करोड रुपियाँ चुक्ता गरिसकेको छ र जारी पुँजीको 20% आईपिओ निष्कासनबाट चुक्ता गर्नेछ। कम्पनीले पाँचथर जिल्लामा 14.9 मेगावाटको हेवा खोला ए आयोजना निर्माण गरी विद्युत उत्पादन समेत गरेको छ। यस जलविद्युत कम्पनी 2 अर्ब 60 करोड रुपियाँ लागतमा पुरा भएको हो र यस कम्पनीबाट उत्पादित बिजुली ताप्लेजुङ, पाँचथर, इलाम र झापामा रहेको प्रसारण लाइनमा जडान गरिने जानकारी छ। कम्पनीले यस आयोजनाबाट विक्रमसम्म 2073 साल माघ 22 गतेदेखि विद्युत उत्पादन सुरु गरेको हो। आयोजनाको प्रति मेगावाट लागत 17 करोड 54 लाख 87 हजार रुपियाँ रहेको छ। यो लागतले साधारण लगानी फिर्ता हुन कम्तीमा 9 वर्ष लाग्ने प्रक्षेपण गरिएको छ। कम्पनीको चालु आर्थिक वर्षमा प्रति सेयर आम्दानी 3 रुपियाँ 29 पैसा रहेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा प्रति सेयर आम्दानी 16 रुपियाँ 58 पैसा रहनेछ र आर्थिक वर्ष 2070-78 प्रति सेयर आम्दानी 19 रुपियाँ 38 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। हस्त साथीहरू, पाँचथर पावरले जारी गर्न लागेको आईपिओ सम्बन्धी महत्त्वपूर्ण जानकारी तपाईहरु सामु राखिसकेको छु। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। साथसाथै यस भिडियोलाई लाइक र सेयर गर्नुहोला।
त्यसैगरी आगामी दिनमा नयाँ नयाँ आईपिओ निष्कासनको बारेमा पूर्ण जानकारी प्राप्त गर्नको लागि ई ज्ञानगुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल। नमस्कार साथीहरू, welcome to e Gyan Gunj YouTube channel. आजको यस भिडियो एउटा नयाँ आईपिओ निष्कासन सम्बन्धी केन्द्रित रहन्छ। तपाईहरू सामु पाँचथर पावरले जारी गर्न लागेको आईपिओ सम्बन्धी जानकारी दिनेछु। पाँचथर पावरको आईपिओ निष्कासन मिति सार्वजनिक भएको छ। पाँचथर पावर कम्पनी र आईपिओ निष्कासन सम्बन्धी पूर्ण जानकारीको लागि भिडियोको अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ। पाँचथर पावर कम्पनीले सर्वसाधारणको लागि 2075 साल फागुन 13 गतेदेखि आईपिओ निष्कासन गर्ने भएको छ। स्थानीयलाई निष्कासन गर्दा अभितरित भएको सेयर समेत थप गरेर कम्पनीले 17,50,250 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्ने भएको हो। कम्पनीले गत पुस 30 देखि माघ 29 गतेसम्म कुल 9,62,500 किता स्थानीयका लागि निष्कासन गरेको थियो। सो परिमाणको सेयरमध्ये 7,87,750 किता सेयर अभितरित भएको थियो। निष्कासनको कुल परिमाणमध्ये कर्मचारीलाई 35,005 किता सेयर र सामूहिक लगानी कोषलाई 87,512 किता छुट्याएर बाँकी रहेको 16,27,733 किता सर्वसाधारणलाई बिक्री गर्ने भएको छ। कम्पनीले आईपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटललाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयरमा 2075 साल फागुन 13 गतेदेखि फागुन 16 गतेसम्म आवेदन गर्न सकिन्छ र सो अवधिमा पूर्ण आवेदन नपरे चैत 12 गतेसम्म आवेदन दिन सकिन्छ। कम्पनीको सेयरमा न्यूनतम 10 कितादेखि अधिकतम 9,620 किताको लागि आवेदन दिन सकिन्छ। निष्कासन हुने आईपिओको अङ्कित मूल्य प्रति किता 100 रुपियाँ हुनेछ। लगानीकर्ताले अनलाइन मार्फत घरबाटै मेरो सेयर सफ्टवेयर प्रयोग गरेर आईपिओमा आवेदन गर्न सक्नेछन्। साथै धितोपत्र बोर्डबाट आस्वा सदस्य अनुमति प्राप्त सम्पूर्ण बैंक तथा वित्तीय संस्था मार्फत सी आस्वा प्रणालीबाट 17वटा जिल्लाबाटै आवेदन गर्न सकिनेछ। यस कम्पनीले 2075 साल पुस 13 गते धितोपत्र बोर्डबाट आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणलाई गरी कुल 19,25,000 किता आईपिओ निष्कासनको अनुमति पाएको थियो। पहिलो चरणमा कम्पनीले आयोजना प्रभावित पाँचथर जिल्लाका स्थानीय बासिन्दाका लागि 9,62,500 किता निष्कासन गरेको हो भने दोस्रो चरणमा सर्वसाधारणको लागि आईपिओ निष्कासन हुनेछ। कम्पनीले निष्कासन गरेको आईपिओलाई केयर रेटिङ नेपालले केयर एनपी आईपिओ ग्रेड 4 प्रदान गरेको छ, जसले कम्पनीको आधारभूत पक्ष औसतभन्दा कमजोर रहेको जनाउँछ। कम्पनीले संस्थापक सदस्यहरूबाट जारी पुँजीको 80% अर्थात् 77 करोड रुपियाँ चुक्ता गरिसकेको छ र जारी पुँजीको 20% आईपिओ निष्कासनबाट चुक्ता गर्नेछ। कम्पनीले पाँचथर जिल्लामा 14.9 मेगावाटको हेवा खोला ए आयोजना निर्माण गरी विद्युत उत्पादन समेत गरेको छ। यस जलविद्युत कम्पनी 2 अर्ब 60 करोड रुपियाँ लागतमा पुरा भएको हो र यस कम्पनीबाट उत्पादित बिजुली ताप्लेजुङ, पाँचथर, इलाम र झापामा रहेको प्रसारण लाइनमा जडान गरिने जानकारी छ। कम्पनीले यस आयोजनाबाट विक्रमसम्म 2073 साल माघ 22 गतेदेखि विद्युत उत्पादन सुरु गरेको हो। आयोजनाको प्रति मेगावाट लागत 17 करोड 54 लाख 87 हजार रुपियाँ रहेको छ। यो लागतले साधारण लगानी फिर्ता हुन कम्तीमा 9 वर्ष लाग्ने प्रक्षेपण गरिएको छ। कम्पनीको चालु आर्थिक वर्षमा प्रति सेयर आम्दानी 3 रुपियाँ 29 पैसा रहेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा प्रति सेयर आम्दानी 16 रुपियाँ 58 पैसा रहनेछ र आर्थिक वर्ष 2070-78 मा प्रति सेयर आम्दानी 19 रुपियाँ 38 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। हस्त साथीहरू, पाँचथर पावरले जारी गर्न लागेको आईपिओ सम्बन्धी महत्त्वपूर्ण जानकारी तपाईहरु सामु राखिसकेको छु। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। साथसाथै यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यसैगरी आगामी दिनमा नयाँ नयाँ आईपिओ निष्कासनको बारेमा पूर्ण जानकारी प्राप्त गर्नका लागि ई ज्ञानगुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।